सरकारले जारी गरेको राष्ट्रिय पशुपक्षी प्रजनन नीति 2078को दफा 10 उपदफा 7मा नस्ल सुधारको लागि स्थानीय तथा जङ्गली जातबीच क्रस गराउन कार्यक्रम सञ्चालन गरिने उल्लेख छ। यसले बँदेल र बङ्गुरलाई क्रस गराई नयाँ जातको विकासका लागि कार्यक्रम सञ्चालन हुने बताउँछ। तर यसको कार्यविधि नबन्दा अनुसन्धान अघि बढ्न सकेको छैन। कार्यविधि नहुँदा धनकुटामा रहेको देशकै एकमात्र बङ्गुर अध्ययन तथा अनुसन्धान गर्ने राष्ट्रिय बङ्गुर अनुसन्धान कार्यक्रम पाखरीबास पनि अन्यलमा छ। कार्यविधि नहुँदा कसरी गर्ने, बँदेल कहाँबाट ल्याउने भन्ने समस्या भएको केन्द्रका प्रमुख डाक्टर मनोज कुमार शाहले बताउनुभयो।
नेपाल सरकारले यसको कार्यविधि पनि तत्कालै फाइनल गरिदियो भने हामीले यसलाई चाहिँ प्रजनन गराएर एउटा जात पनि विकास गर्न सकिन्थ्यो र जहाँ जहाँ चाहिँ यो बङ्गुरको मासु चाहिँ जुन जुन किचनमा जाँदैन, यसको बदलको क्रस हुने भने धेरै ठाउँमा यसको चाहिँ कन्ज्युमर पनि बढ्थ्यो।
बँदेल र बङ्गुर क्रस गराउँदा उन्नत जातको छिटो वृद्धि हुने प्रजातिको विकास हुने, मासु उत्पादन बढ्ने, रोग प्रतिरोधी क्षमता बढ्ने, आयातमा निर्भरता घटाउने तथा कृषकको आम्दानी वृद्धि हुने बताइएको छ। नेपालमै विकास भएको नयाँ जातले व्यावसायिक बङ्गुर पालनमा परिवर्तन गरी मासु उत्पादनमा आत्मनिर्भरता ल्याउने जनाइएको छ। तर नीति जारी भए पनि कार्यविधि नबन्दा कार्यान्वयन नहुने हो कि भन्ने शङ्का पैदा भएको बङ्गुर व्यवसायी सङ्घ धनकुटाका अध्यक्ष रुझन राईले बताउनुभयो।
जहाँ जुन टेबलमा गएर चाहिँ यो चाहिँ बसेको छ, यसलाई चाहिँ राज्यले यथाशक्य छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो यसलाई चाहिँ कार्यविधि बनाएर यो चाहिँ जनता समक्ष ल्याएमा चाहिँ हामी बङ्गुर पालक व्यवसायीहरू चाहिँ धेरै उत्साहित हुने थियौँ र फाइदा पनि हुन्छ।
नेपालमा बँदेलको मासुको माग उच्च भए पनि बँदेल मार्न प्रतिबन्ध छ, जसले गर्दा बँदेलको चोरी सिकारी बढ्दो छ। त्यसैले यो अनुसन्धान हुन सके बँदेलको चोरी सिकारी घट्नुका साथै कृषकले फाइदा लिने देखिन्छ। ईश्वर थापा, रेडियो नेपाल, धनकुटा।